तपाईँले कहिले खुवाउनु भएको थियो आन्तरिक परजीवी विरुद्धको औषधि?
यसलाई? यसलाई खुवाएको थिएन।
अहिलेसम्म खुवाउनु भएको थिएन?
खुवाएको थिएन।
रेकर्डै छ?
रेकर्डै छ। यसलाई खुवाएकै थिएन।
त्यसो भए
यो किन बच्चो थियो। अनि त्यो भएर नखुवाएको।
होइन, खुवाउनु पर्छ दाइ। अब यो चाहिँ हामीले के विचार गरौँ भन्दाखेरि चाहिँ गाई होस् या भैँसी होस्, आन्तरिक परजीवी विरुद्धको औषधि, जुका नाम्लेको औषधि चाहिँ अनिवार्य रूपमा खुवाउनु पर्यो। 2-2 महिनाको फरकमा खुवाउनु पर्यो।
जुकाको चाहिँ यो अलि सानो हुँदाखेरि खुवाएको थियो, 2 महिना।
सानो भनेको 10 दिनमा खुवाउने हो।
2 महिना,
2 महिना होइन, जन्मेको 10 दिनमा तपाईँले जुकाको औषधि खुवाउने हो। बुझ्नुभयो नि?
बुझेँ।
फेनबेन्डाजोल भनेर पाउँछ। त्यसको 1 महिना पछाडि फेरि जुकाको औषधि खुवाउनु पर्छ। त्यसको 1 महिना पछाडि जुका नाम्लेको दुवैको औषधि खुवाउनु पर्छ। त्यस पछाडि प्रत्येक 2-2 महिनामा चाहिँ जुका नाम्लेको औषधि खुवाउनु पर्छ। जसले के गरोस्, जुकालाई पनि मारोस्, नाम्ले पनि मारोस्, तर के हुनु पर्यो भन्दाखेरि त्यो औषधि चाहिँ फेरेर खुवाउनु पर्यो, कम्पोजिसन फेरेर खुवाउनु पर्यो तपाईँले। बुझ्नुभयो नि?
अहिले एउटा कम्पनी?
एउटा कम्पनीको नाम मात्र होइन, कम्पोजिसनै।
ए।
बुझ्नुभयो नि? कम्पोजिसनै फेरेर खुवाउनु पर्यो। र अर्को कुरो भनेको।